खोइ त गोर्खाहरूको दुःख मेरो दुःख भन्ने नेताहरू, खोइ त गोर्खाहरूको सपना मेरो सपना भनेर हिँड्ने नेताहरू, खोइ त एसआइआरको अगाडि यदि एउटा पनि गोर्खाको नाम एसआइआरको थ्रु भोटर लिस्टबाट डिलिट हुन्छ भने मलाई भन्नु, म हेर्छु भनेर मञ्चतिर भाषण हान्दै हिँड्ने नेताहरू खोइ त अहिले? खोइ अहिले कुनै पनि नेता एउटा शब्द बोलेको छैन, जब यो देशमा हजारौँ हजारौँ गोर्खे सन्तानहरूको नाम एसआइआरको थ्रु पर्मानेन्टली डिलिट भएको छ र लाखौँ लाखौँ गोर्खे सन्तानहरूको नाम अन्डर एडजुडिसियलमा झुन्डिरहेछ। अब कहिले हाइकोर्टले अर्डर दिने, कहिले त्यहाँबाट प्रमाण हुने कि हामी यो देशको गोर्खा हो कि होइन भनेर, हामी यो देशको नागरिक हो कि होइन भनेर आज लाखौँ लाखौँ गोर्खे सन्तानहरूको जीवन खेलाची भइरहेछ र खेला गरिरहेछ। खोइ त, खोइ? जब मैले 4-5 महिनादेखि रेगुलर यो एसआइआर लिएर भिडियो बनाएको थिएँ, मैले भनेको थिएँ, हेर्नुहोस् है, जब यो एसआइआर हुन्छ नि, हाम्रो जातिको मान्छेहरूलाई धेरै अप्ठ्यारो हुन्छ। त्यतिखेर मलाई धेरै दलालहरूले मलाई भन्यो कि भाइ के हो, तिमी त अर्को पार्टी गर्छौ कि क्या हो, तिमी त बीजेपीको विरोधी हो कि क्या हो, तिमी त फल्ना हो कि क्या हो, ढिङ्का हो कि क्या हो, हँ? केही हुँदैन भनेर हिँड्नेहरू खोइ त, खोइ त त्यो दलालहरू कहाँ छस् अहिले? कुन दुलोमा लुकेको छस्? आज मलाई धेरैले म्यासेज गर्छ, फोन गर्छ कि हेर्नुहोस् न, मेरो छोराको नाम काटियो, मेरो बुढीको नाम काटियो, मेरो छोरीको नाम काटियो, कसैले भन्छ मेरो नाम काटियो। खोइ त आज यत्रो जनताहरूको नाम काटिँदाखेरि पनि एउटा शब्द नबोल्ने खोइ त नेताहरू? एसआइआरको अगाडि मञ्च मञ्चमा गएर भाषण दिने नेताहरू कि एउटा गोर्खाको नाम म काट्नु दिँदिनँ भन्ने, कहाँ गयो त त्यो नेताहरू? र त्यो दलालहरू कहाँ छस्? कुन दुलोमा लुकिस्? अहिले चाहिँ किन बोल्दैनस्? किन बोल्दैनस् अहिले? अहिले चाहिँ तिमीहरूको मुखबाट किन शब्द आउँदैन? जब आफ्नो जातिको नाम यति धेरै काटिएको छ, तब पनि त्योहरूको मुखबाट किन एउटा आवाज आउँदैन? किन आउँदैन? मैले पहिला पनि भनेको थिएँ, मेरो लागि कुनै पनि पार्टी ठुलो होइन, मेरो लागि मेरो जाति ठुलो हो, मेरो लागि मेरो जातिको मान्छेहरू ठुलो हो। तर त्यो दलालहरूले मलाई धेरै नराम्रो भनेको थिइस्, धेरै कुरा गरेको थिइस् कि यो त पक्कै टिएमसी गर्छ होला, यो त पक्कै यो पार्टी गर्छ होला, त्यही भएर यसले आज एसआइआरको विरोधमा बोलिरहेछ। मैले कुनै पार्टीको विरोधमा बोलेको थिएन, मैले मेरो जनताहरूको लागि बोलेको थिएँ, मैले मेरो गोर्खे सन्तानहरूको लागि बोलेको थिएँ। र आज मैले जे भने ए टु जेड त्यही भयो। आज मेरो गाउँ यति सानो छ, तर त्यो सानो गाउँमा पनि यति धेरै गोर्खाहरूको नाम काटिएको छ। त्यसो भए यिनीहरूको लागि कसले लड्छ त? सोध न तेरो नेताहरूलाई। मैले घरिघरि भिडियोमा भनेको थिएँ कि बङ्गलादेश र रोहिङ्गा त एउटा बहाना मात्रै हो, टार्गेट चाहिँ गोर्खाहरू पनि छ भनेर मैले जब यो शब्दहरू व्यवहार गरेको थिएँ, तब मलाई टिएमसीको दलाल पनि मान्छेहरूले भन्यो, मेरो भिडियोमा आएर कमेन्ट गर्यो, अरे तँहरू राम्रो पार्टीको मान्छे हो त, सोध न त तेरो पार्टीको मान्छेलाई, किन हाम्रो गोर्खाहरूको नाम काटियो त? हामी त यसै देशको नागरिक होइन र? हामी त यसै देशमा जन्मेको होइन र? तर किन हाम्रो मान्छेहरूको नाम यति धेरै काटियो भनेर सोध्नु सक्दैनस्? किन सक्दैनस् भन त? तँहरू 500 हजारमा बिक्ने दलाल हो, त्यसैले तिमीहरूको दम छैन सोध्ने। तिमीहरूको दम केवल मात्र मान्छेको भिडियोमा गएर कमेन्ट गर्ने मात्र छ। अरे मेरो लागि म छाती ठोकेर भन्नु सक्छु, मलाई कुनै पार्टी म्याटर गर्दैन, मेरो लागि मेरो जाति म्याटर गर्छ। जाति, मेरो लागि मेरो जाति ठुलो। र आज जब मेरो जातिको यति धेरै नाम काटिएको छ, म आवाज उठाउँछु, म आवाज उठाउँछु। म तिमीहरू जस्तो हिजडा होइन कि मान्छेको भिडियोमा गएर कमेन्ट गर्ने। सोध तेरो नेताहरूलाई कि किन आज यति धेरै गोर्खा सन्तानहरूको नाम काट्यो भनेर। जवाब केही छ? केही छ? छैन जवाब। किन भन त यो सबै प्री प्लानिङ थियो। आज गोर्खाहरूलाई सपना देखाएर मात्र राखेको छ, आज गोर्खाहरूको भोट मात्र युज हुन्छ। तर आज मैले घरिघरि भने यो एसआइआर भयो भने यति धेरै नाम काटिन्छ र त्यही भइरहेछ आज। त्यसैले म भन्न चाहन्छु, मेरो भिडियोमा आएर कमेन्ट गर्ने अगाडि त्यो नामर्दहरूले चाहिँ मुटुभरि हिम्मत लिएर आउनु, आफ्नो जातिको लागि बोल्नु, अनि मात्र मेरो भिडियोतिर आएर कमेन्ट गर्नु। जय हिन्द, जय गोर्खा।